स्वतन्त्र पत्रकार डिआरी सुमन, कोष तथा लेखा नियन्त्रकको कार्यालय अर्घाखाँचीका कार्यालय प्रमुख सशिन्द्र खातीसँग अर्घाखाँची जिल्लाको वित्तीय अवस्थासँग जोडिएर संवादमा जोडिएको छु।
नमस्कार, यहाँलाई धन्यवाद दिन चाहन्छु। म सशिन्द्र खाती। सङ्घीय कार्यालयहरूको निकासा हेर्दाखेरि चालुतर्फ हामी 92.53% निकासा गऱ्यौँ अथवा यो भनेको खर्च नै हो सम्बन्धित कार्यालयको। त्यस्तै गरी पुँजीगततर्फ 97.39% निकासा खर्च गऱ्यौँ। यो चाहिँ अति उत्तम नै मान्नुपर्छ। प्रदेशतर्फ पनि हामी चाहिँ चालुतर्फ 76.21% र पुँजीगततर्फ 79.57% निकासा गऱ्यौँ। यसलाई पनि समग्रमा प्रदेशसँग तुलना गर्दा, अन्य जिल्लासँग तुलना गर्दाखेरि हामी चाहिँ अब्बल रूपमै निकासा गर्न सफल भयो र कार्यालयहरूले पनि सोही अनुसारको चाहिँ विकास खर्च गरेको पाइयो। स्थानीयतर्फ 86.03% खर्च गर्नुभयो। यो पनि समग्र रूपमा हेर्दा राम्रो नै मान्नुपर्ने अवस्था छ। कार्यालयहरूबाट प्राप्त हुने भुक्तानी आदेश, पेइङ अर्डर हाम्रो सिस्टममा देखिन्छ। सिस्टममा देखिने बित्तिकै हामी सिस्टमबाट चाहिँ चेक गर्छौँ, हामी एक एक सेकेन्डमा चेक गर्छौँ। चेक गर्ने बित्तिकै हाम्रो सिस्टम देखिन्छ। सिस्टम देखिने बित्तिकै हामीले यहाँबाट चाहिँ दर्ता गर्छौँ। दर्ता गर्ने बित्तिकै हामी चाहिँ उहाँको खाताको सिग्नेचरहरू पनि सबै हेर्छौँ। दर्ता गरिसकेपछि हामी तुरुन्तै विदिन अ मिनटभित्र उहाँले पठाउन भनेको कार्यालयमा अथवा सम्बन्धित व्यक्तिलाई अथवा सम्बन्धित पार्टीलाई हामी तुरुन्तै इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गर्छौँ। हामी चाहिँ सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान र वित्तीय समानीकरण चार किसिमको चाहिँ अनुदानहरू चाहिँ हस्तान्तरण गर्छौँ। नेपाल सरकार तथा प्रदेश सरकारबाट आएको बजेटको सिलिङभित्र है हामी त्रैमासिक रूपमा निकासा गर्छौँ र सो निकासा गर्दा हामीले तत्कालै हामी चाहिँ ठ्याक्क भदौ 2 गते नै हामीले यो सिस्टमबाट यसरी किसिमबाट यो तरिकाबाट यहाँ क्लिक क्लिक गरेर यो पनि उहाँहरूको बैङ्कमा तुरुन्तै पठाउँ, उहाँहरूको बैङ्कमा रहेको खाता सम्बन्धित स्थानीय तहको बैङ्कमा रहेको खातामा तुरुन्तै चाहिँ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गर्छौँ। यो काम पनि हामीले चाहिँ 15 मिनटभित्र गर्छौँ।
सी ग्यास र सूत्र यो प्रणालीमा काम गर्दै गर्दा अर्घाखाँचीको स्थानीय तहदेखि यो कार्यालयसम्म यस वर्ष अर्थात् गत आर्थिक वर्ष 82-83मा कुनै समस्या देखिए कि देखिएन?
देखिएन, त्यो अवस्था चाहिँ देखिएन। योचोटि चाहिँ सी ग्यासमा पनि कुनै समस्या देखिएन। अब असार 25 गते यद्यपि अरू अन्य जिल्लामा राति 11, 11:30 बजीसम्म कोष तथा लेखा नियन्त्रण कार्यालयहरू बसेर निकासा दिने कामहरू भएको देखिएको थियो। हामीले यस जिल्लामा चाहिँ 25 गते समयमै निकासा दिएर सकेका थियौँ। त्यसले गर्दा सिस्टम डिस्टर्ब गरेन भन्ने कुरा त्यसबाट पुष्टि हुन्छ भने स्थानीय तहले पनि कुनै पनि निकासा रोकियो, कुनै पनि भुक्तानी भएन भन्ने गुनासो अहिलेसम्म कोष तथा लेखा नियन्त्रण कार्यालयमा प्राप्त भएको छैन। यसको मतलब सिस्टमले चाहिँ सिस्टमको कारणले ढिलो भएको कारणले निकासा रोकियो, भुक्तानी भएन भन्ने कुरा यस जिल्लामा चाहिँ अहिलेसम्म देखिएको छैन। म यो वित्तीय व्यवस्थापन क्षेत्रमा निकै लामो काम गरेँ। त्यो काम गर्दै जाँदाखेरि पहिलोपटक नै भन्नुपर्छ यति लामोसँग तपाईँको चाहिँ सिस्टमदेखि लिएर हाम्रा चाहिँ भित्रदेखि क्रियाकलापहरूदेखि लिएर सिस्टमका दुर्लभ पक्ष र एक किसिमले भन्नुहुँदाखेरि हामीले कोष तथा लेखा नियन्त्रणले के काम गर्दो रहेछ भन्ने कुरा जनमानसमा एउटा किसिमको चाहिँ सेवा यो प्रवाह गर्दा सूचना प्रवाह गर्ने जुन अवसर यो जिल्लामा प्राप्त गरेँ र यो जिल्ला यो प्रवाह गर्ने अवसरमा हजुरले चाहिँ यो यस किसिमबाट भित्रभित्रका चाहिँ एक किसिमले चाहिँ भन्नुहुन्छ भन्दाखेरि सिस्टमसँगै रिलेटेड कुराहरू गरिदिएर यो नजिकबाट चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालय चिनाउने जुन अवसर यहाँ अर्घाखाँची जिल्लामा प्राप्त भयो, त्यो चाहिँ मेरो जीवनको लागि एउटा यो एकदम सकारात्मक पक्ष र एउटा मोटिभेसनल फ्याक्टर चाहिँ रह्यो। यसको लागि म यहाँप्रति विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु।
तपाईँसँग यस्तो आनन्दले यति धेरै विषयमा भयो नि कुराकानी, यो
यति बुझ्नु कोही पनि छैन सर, यति डेप्थमा सोध्नु त मैले भेटाएको मैले भने 13 वर्षको इतिहासमा
छैन, भेट्दै भेटेन। यो कार्यालयको संरचनाबाटै सुरु गरौँ। कुनै पनि कामहरू गर्दै गर्दा मानसिक रूपमा, भौतिक रूपमा हामी तयार भएपछि बल्ल काम गर्ने तयारी हुन्छ। यो तपाईँको भवन र कर्मचारीको अवस्था के छ?
हाम्रो भवन यस कार्यालयको आफ्नै भवन छ। भवन आफ्नै भएको हुनाले कहीँ काम गर्नको लागि धेरै सजिलो भएको छ। जनशक्तिको हकमा भन्नुहुन्छ भने कोष नियन्त्रक एकजना, आलेप अधिकृत भर्खर अस्ति असार 27 गते हाजिर हुनुभयो, आलेप अधिकृत एकजना, आलेप सहायक एकजना र लेखापाल दुईजना हुनुहुन्छ।
जनशक्ति र भवनको हिसाबले यो कार्यालय सन्तुष्ट छ?
कामको हिसाबले गर्दाखेरि हामी चाहिँ सन्तुष्ट नै छौँ, क्रियाकलाप छ। अहिले थप चाहिँ अझै करदाता सेवा कार्यालयको करसँग सम्बन्धित काम पनि गर्नुपर्ने थप जिम्मेवारी पनि प्राप्त छ। यद्यपि त्यो हुँदाहुँदै पनि अहिलेको अवस्थामा चाहिँ जो जनशक्ति चाहिँ पर्याप्त नभए पनि यो जनशक्तिले चाहिँ काम गर्न सक्छ।
अब हामी जाउँ अर्घाखाँची जिल्लाको गणिततिर, अर्थशास्त्र खास गरेर अर्थतिर जाउँ। आर्थिक वर्ष 2082-83 को अर्घाखाँची जिल्लाभरिको वित्तीय अवस्था कस्तो रह्यो?
समग्र रूपमा अर्घाखाँची जिल्लाको वित्तीय अवस्था तुलनात्मक रूपमा भन्नुपर्दा सन्तोषजनक नै रह्यो। सङ्घतर्फ हामी हेर्दाखेरि सङ्घीय कार्यालयहरूको निकासा हेर्दाखेरि चालुतर्फ हामी 92.53% निकासा गऱ्यौँ अथवा यो भनेको खर्च नै हो सम्बन्धित कार्यालयको। त्यस्तै गरी पुँजीगततर्फ 97.39% निकासा खर्च गऱ्यौँ। यो चाहिँ अति उत्तम नै मान्नुपर्छ। देशको समग्र अवस्था हेर्दाखेरि यो चाहिँ सङ्घीय कार्यालयहरूमा हाम्रो चाहिँ निकासा एकदमै उत्कृष्ट रहेको देखियो। भने प्रदेशतर्फ पनि हामी चाहिँ चालुतर्फ 76.21% र पुँजीगततर्फ 79.57% निकासा गऱ्यौँ। यसलाई पनि समग्रमा प्रदेशसँग तुलना गर्दा अन्य जिल्लासँग तुलना गर्दाखेरि हामी चाहिँ अब्बल रूपमै निकासा गर्न सफल भयो र कार्यालयहरूले पनि सोही अनुसारको चाहिँ विकास खर्च गरेको पाइयो। भने स्थानीयतर्फ हामी कहाँ 6वटा गाउँपालिका तथा नगरपालिका छ, यहाँलाई अवगत नै छ। यसतर्फ हेर्दा समग्र रूपमा स्थानीयतर्फ 86.03% खर्च गर्नुभयो। यो पनि समग्र रूपमा हेर्दा राम्रो नै मान्नुपर्ने अवस्था छ।
हामी यो सङ्घीय कार्यालयतिर जाउँ, एक दुईवटा कार्यालयको नाममै जाँदै गर्दा सर्वोत्कृष्ट खर्च गर्ने अथवा काम कार्यान्वयन गर्ने कार्यालयदेखि लिएर केही यस वर्ष चाहिँ ठिकै अवस्थामा रह्यो भन्ने कार्यालयहरूको थोरै विवरण।
हामी कहाँ सङ्घीय कार्यालयहरूमा पुँजीगत खर्च गर्ने कार्यालयहरू विशेष गरेर सालजनी ढोरपाटन सडक नै महत्त्वपूर्ण छ हाम्रो विकासे कार्यालयहरू भन्छौँ हामी, विकाससँग सम्बन्धित कार्यालय। यो कार्यालयले 99% खर्च गर्यो। आएको बजेटको 1 अरब 3 करोड बजेटमध्ये 1 अरब 2 करोड खर्च गर्यो भने यो चाहिँ अति उत्तम हो। भने अरू चाहिँ सामान्य नै छन्। अब यो सामान्यको कुरा चाहिँ जिल्ला प्रशासन कार्यालयले 57% खर्च गर्यो। अब अरू चाहिँ सामान्य विकास निर्माणसँग सम्बन्धित कार्यालय यहाँ नभएको हुनाले सङ्घीय कार्यालय यति नै हो। यो
भनेपछि सालजनी ढोरपाटन सडक खण्डको जुन योजना हेर्ने चाहिँ कार्यालय छ यसले चाहिँ सर्वोत्कृष्ट गर्यो भन्ने चाहिँ भन्न सक्ने अवस्था रह्यो।
सर्वोत्कृष्ट निकासा तथा खर्च गर्यो भनौँ, 99% खर्च गर्यो।
खर्च गर्यो,
त्यो चाहिँ जिल्लामा आएको बजेट फ्रिज भएन,
फेरि भएन भनेको चाहिँ त्यो जसका लागि आएको भाग छुट्नु परेन।
छुट्न परेन, जसको लागि आएको हो छुट्न परेन र चाहिँ भुक्तानी चाहिँ नियमित प्रक्रियाबाट भए जस्तो देखियो।
अब हामी प्रदेशतिर जाउँ,
प्रदेशतिर जाँदाखेरि यहाँले भने जस्तै हाम्रो चाहिँ यो खानेपानी कार्यालयले 83.30% गर्यो, यो चाहिँ राम्रै मान्नुपर्छ। अर्को पूर्वाधार सडक पूर्वाधार कार्यालयले 82.75%, अनि हजुरको चाहिँ भू संरक्षण कार्यालय 74% र चाहिँ वन कार्यालयले 77% भयो भने अर्को सिँचाइ कार्यालयले 70% खर्च भयो। यो म हजुरसँग पुँजीगतको मात्रै कुरा गरिरहेको छु। पुँजीगत खर्च भने विकास निर्माणसँग सम्बन्धित खर्च भएको हुनाले यो नै चाहिँ जिल्लाको चाहिँ खास प्रदेशतर्फको अवस्था रह्यो।
प्रदेशतर्फ। अब हामी जाउँ स्थानीयतातर्फ।
स्थानीयतर्फ हजुरलाई हेर्दाखेरि अब भूमिका स्थान नगरपालिकाले 84.55% खर्च गर्यो, श्रीगङ्गा नगरपालिका अर्घाखाँचीले 85.17%, सन्धि खर्क नगरपालिका अर्घाखाँचीले 90.57%, छत्रदेव गाउँपालिकाले 84.9%, पाणिनी गाउँपालिकाले 87.86% र मालारानी गाउँपालिकाले 85.39% खर्च गरे र समग्रमा जिल्लाको टोटल 86.59%।
अब हामी ठ्याक्कै विषयमा जोडिँदै गर्दा यो अर्घाखाँची जिल्लाभरिको आर्थिक गतिविधि सञ्चालन गर्दै गर्दा यो कार्यालयले सुधार गर्न पर्छ भन्ने पनि सुझाव हुन्छन्, जस्तै गरिराखेका कामहरू बिचबाट पनि त्यस्तो केही देखिएको देखिएन।
अनि अब अहिले हेर्दा हामी विगतदेखि नै देखिएको एउटा मुख्य समस्या के हो भने समयमै विकास निर्माणसँग सम्बन्धित कारोबार प्रक्रियाहरू सुरु नभएको कारणले गर्दा असार महिनामा बढी खर्च भयो भन्ने जुन गुनासो छ त्यसको लागि अब अहिले सम्बन्धित विकास निर्माणसँग सम्बन्धित कार्यालयहरू र विशेष गरेर स्थानीय तहले अब साउन 1 गतेदेखि नै, आज 7 गते भइसक्यो, साउन 1 गतेदेखि नै यो विकास निर्माणसँग सम्बन्धित क्रियाकलापहरू तुरुन्तै सुरु गर्न पर्ने देखिन्छ।
यो सी ग्यास र सूत्र यो प्रणालीमा काम गर्दै गर्दा अर्घाखाँचीको स्थानीय तहदेखि यो कार्यालयसम्म यस वर्ष अर्थात् गत आर्थिक वर्ष 82-83 मा कुनै समस्या देखिए कि देखिएन?
देखिएन, त्यो अवस्था चाहिँ देखिएन। योचोटि चाहिँ सी ग्यासमा पनि कुनै समस्या देखिएन। अब असार 25 गते यद्यपि अरू अन्य जिल्लामा राति 11, 11:30 बजीसम्म कोष तथा लेखा नियन्त्रक कार्यालयहरू बसेर निकासा दिने कामहरू भएको देखिएको थियो। हामीले यस जिल्लामा चाहिँ 25 गते समयमै निकासा दिएर सकेका थियौँ। त्यसले गर्दा सिस्टम डिस्टर्ब गरेन भन्ने कुरा त्यसबाट पुष्टि हुन्छ भने स्थानीय तहले पनि कुनै पनि निकासा रोकियो, कुनै पनि भुक्तानी भएन भन्ने गुनासो अहिलेसम्म कोष तथा लेखा नियन्त्रक कार्यालयमा प्राप्त भएको छैन। यसको मतलब सिस्टमले चाहिँ सिस्टमको कारणले ढिलो भएको कारणले निकासा रोकियो, भुक्तानी भएन भन्ने कुरा यस जिल्लामा चाहिँ अहिलेसम्म देखिएको छैन।
यो अर्घाखाँची जिल्लामा यो आर्थिक परिचालन अब वर्ष 83-84 को बजेट परिचालनको तयारी भयो कि भएन अथवा यसको सुरुवात कुन चरणबाट हुँदैछ?
यसो छ, हजुरले भने ठिक छ। हामी चाहिँ गत आवको आर्थिक विवरण तयार गर्ने काम र आन्तरिक लेखा परीक्षण गर्ने काम चाहिँ भइरहेको छ। सम्बन्धित कार्यालयले सुरु पनि गरिसक्नुभयो, कतिपय कार्यालयहरूको सकिएको अवस्था पनि छ। त्यसले गर्दा सम्बन्धित कार्यालयहरूले निकासा माग्नुभयो, भुक्तानीको लागि चाहिँ पेइङ अर्डर पठाउनु भयो भने कोष तथा लेखा नियन्त्रण कार्यालय तयारी अवस्थामा छ। कुनै पनि बेला हामी चाहिँ निकासा दिन तयारी अवस्थामा, हामी साउन 1 गतेदेखि नै तयारी अवस्थामा थियौँ। त्यसै गर्दा अहिलेसम्म कुनै पनि कार्यालयले चाहिँ यो वर्षको निकासा लिएर गएको छैन भने स्थानीय तहमा हामी भदौ 2 गते एक तिहाई रकम निकासा गर्ने भएको हुनाले स्थानीय तहको हकमा चाहिँ हामी भदौ 2 गते मात्र निकासा गर्छौँ। त्योभन्दा अगाडि उहाँले चाहनु भने आफ्नो आन्तरिक खातामा रहेको पैसाबाट निकासा खर्च गर्न सक्नुहुने स्थानीय तहले सक्नुहुन्छ।
दर्शकहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको कोष तथा लेखा नियन्त्रकको कार्यालयमा कार्यालय प्रमुख शशीन्द्र खतीसँग अर्घाखाँची जिल्लाको वित्तीय अवस्थासँग जोडिएर वर्ष 82-83 को अन्तिम रिपोर्टसँग जोडिएका छौँ। हामी खास गरेर आउँदै गर्दा प्रक्रियागत विभिन्न हुन्छन्, प्रक्रियामै रहेर कामहरू गर्दै गर्दा अब यस कार्यालयमा थप यस प्रकृतिले जनशक्ति अथवा यो प्रविधि को विकास भयो भने अर्घाखाँची जिल्लाभरिको चाहिँ आर्थिक विषयवस्तुमा काम गर्न अझ सहज हुन्छ भन्ने त्यस्तो के महसुस गर्नुभयो?
त्यस्तो छैन। अब हामीलाई चाहिँ अहिले जति जनशक्ति हुनुहुन्छ, जति हामीसँग चाहिँ इन्फ्रास्ट्रक्चरहरू छ, जति सिस्टमहरू छ, ती सिस्टमहरू परिपूर्ण नै भएको अवस्था भएको कारणले गर्दा यो नै हुनु अहिलेकै अवस्थामै नै स्टेबल भयो भने हामी चाहिँ सेवा दिन रेडी नै छौँ र त्यति ठुलो समस्या यो भयो भन्थ्यो भन्ने नै अहिले किन अपेक्षै छैन। हामी चाहिँ फुल्ली डिजिटाइज रूपमा काम गर्ने भएको हुनाले जनशक्ति पनि त्यही अनुसारको तयार भएको हुनाले हामीलाई त्यो यो समस्या भएन, नेट भएन, यो भएन भनेर चाहिँ त्यो समस्या देखाउनु भन्दा पनि सेवा दिने हाम्रो चाहिँ मानसिकता भएको हुनाले अहिलेसम्म हामीलाई त्यो यो भइदियो हुन्थ्यो भन्ने नै छैन।
यो वर्षको प्रारम्भ हुने समयको यस कार्यालयको भूमिकादेखि अन्त्यसम्मको संक्षिप्त भूमिका चाहिँ के हो?
यस कार्यालयको मुख्य गरी चाहिँ जिल्लामा प्राप्त बजेटलाई सम्बन्धित कार्यालयहरूको अनुरोधमा सम्बन्धित निकाय, फर्म, व्यक्ति वा संस्थालाई निकासा दिने कार्य यस कार्यालयको मुख्य भूमिका हो। यो कार्यालयलाई जिल्लामा रहेको सङ्घीय कार्यालयहरू, प्रदेश कार्यालयहरू र स्थानीय तह जुन हाम्रो अर्घाखाँचीमा 6वटा स्थानीय तह छ, त्यो 6वटा स्थानीय तहलाई समेत बजेट निकासा गर्ने कार्य यस कार्यालयको मुख्य भूमिका रहेको छ र त्यसको जिल्ला वर्षभरि गरेका सम्पूर्ण कामहरूको एकीकृत आर्थिक प्रतिवेदन तयार गरी अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालय समक्ष प्रस्तुत गर्ने, महालेखा परीक्षकको कार्यालय समक्ष प्रस्तुत गर्ने काम यसको दोस्रो महत्त्वपूर्ण भूमिका हो। र तेस्रो महत्त्वपूर्ण भूमिकामा हामीले यो कार्य बाहेक पनि हामीले सेवानिवृत्त कर्मचारीहरूको सेवानिवृत्तसँग सम्बन्धित पेन्सनसँग सम्बन्धित कार्यहरू गर्छौँ।
पेन्सनहरूको हिसाब छुटेको, पेन्सनहरू चाहिँ प्राप्त नभएको अवस्थाको कार्यहरू पनि यहीँबाट गर्नुपर्छ। यो कार्यको लागि काठमाडौँ जानु पर्दैन। विगत 2-3 महिना अगाडिदेखि हामी चाहिँ अब सेवानिवृत्त कर्मचारीहरू काठमाडौँ गएर पेन्सन पट्टा बनाउनु पनि पर्दैन। अब यस कार्यालयले नै पेन्सन पट्टा बनाउने कार्य सुरु गरिसकेको छ, जसलाई हामीले ई पेन्सन अनलाइन प्रणाली भनेर सुरु गरेका छौँ। मुख्य यी तीनवटा कार्यहरू गर्छ र अब चौथो कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा वित्तीय व्यवस्थापनमा आइपर्ने समस्या र त्यसका समाधानको लागि यस कार्यालयले सहजीकरण गर्ने गरिरहेको अवस्था छ।
खास गरेर अर्घाखाँची जिल्लाको सबै सरकारी कार्यालय अनि सबै कार्यालय अन्तर्गतमा रहेको स्थानीय स्वायत्त सरकारहरू पनि केही हुन्छन्। त्यो सरकारहरूमा पनि हुने कार्यालयसँग जोडिँदै गर्दा यस कार्यालयले खास गरेर विषयमै जोड्यौँ, मुख्य मुख्य कार्यहरू के के गर्ने गरेको छ र यस वर्ष काम गर्दै गर्दा खास गरेर गत आर्थिक वर्ष 82-83 मा जिल्लाको वित्तीय अवस्थालाई कसरी हेर्नुभयो र कहाँनिर सबैभन्दा सबलता देखियो, कहाँनिर सुधारका पक्षहरू देखिए?
मुख्य गरी यो गत आब 82-83 मा देशमा एक किसिमको सुशासनको लागि एउटा परिवर्तनको लागि आन्दोलन भएको वर्ष पनि थियो। त्यो किसिमबाट एक किसिमले भन्दा हामीले वित्तीय अनुशासनको लागि, वित्तीय व्यवस्थाको लागि र आर्थिक प्रशासनसँग सम्बन्धित सम्पूर्ण चाहिँ क्रियाकलापहरूलाई एक किसिमको व्यवस्थित र सुव्यवस्थित र समयमै काम गर्ने कामको लागि चाहिँ हामी यस कार्यालयले निकै रूपमा निकै ठुलो सहजीकरण गरेर हामी चाहिँ समयमै असार 24-25 गते साँझ नै यस जिल्लाको सम्पूर्ण वित्तीय कारोबारहरूलाई चाहिँ हामीले चाहिँ सफलतापूर्वक सम्पन्न गर्ने अवसर प्राप्त गऱ्यौँ र यसको लागि सम्पूर्ण जिल्लास्थित सङ्घीय कार्यालयहरू, प्रदेश कार्यालयहरू, स्थानीय तहले समेत तोकिएकै समयमा यस जिल्लाबाट गर्नुपर्ने सम्पूर्ण निकासाहरू, भुक्तानीहरू गर्नुभएकोले गर्दा यो पटक आर्थिक विशृङ्खलता अथवा आर्थिक रूपमा चाहिँ कसैले भुक्तानी पाएन भन्ने अवस्था रहेन। महत्त्वपूर्ण कुरा चाहिँ हामीले यो चाहिँ त्यो गऱ्यौँ। दोस्रो कुरा यहाँले भने जस्तै गत आबमा हामीले सङ्घतर्फ चाहिँ हाम्रो चालुतर्फको कुल बजेट 5 अरब 36 करोड थियो। त्यसमध्ये 4 अरब 96 करोड रकम कुल बजेटको 92.53% चाहिँ हामीले निकासा गऱ्यौँ। निकासा गऱ्यौँ भन्नुको मतलब अब सम्बन्धित कार्यालयहरूले खर्च गरे भन्ने कुरा हामीले चाहिँ बुझिहाल्छौँ। यसमध्ये पुँजीगततर्फ हामीले चाहिँ हेर्दाखेरि पुँजीगततर्फ हाम्रो चाहिँ कुल बजेट, सङ्घीय कार्यालयको म कुरा गरिरहेको छु हजुरलाई, कुल बजेट 1 अरब 15 करोड, हामी चाहिँ करिब 1 अरब 15 करोड बजेट थियो जिल्लामा। त्यसमध्ये 1 अरब 12 करोड खर्च गरी कुल बजेटको 97.39%, यो चाहिँ अति राम्रो प्रतिशत हो जिल्लाको लागि। अब आएको बजेट 97% खर्च हुनु भनेको त यो अति राम्रो, जम्मा 3% रकम मात्रै फिर्ता भयो भन्ने चाहिँ सङ्घीय कार्यालयहरूको हकमा यो अवस्था रह्यो। यसमा सालडन्डी ढोरपाटन जुन हाम्रो सडक छ, त्यो सडकले 99% खर्च गर्यो प्राप्त बजेट। त्यसमा चाहिँ हजुरको 1 अरब 3 करोड बजेटमध्ये 1 अरब 2 करोड बजेट खर्च गर्यो। यो भने जिल्लाको लागि यो अति राम्रो विषय मान्न सकिन्छ। यो हाम्रो चाहिँ सङ्घतर्फ भयो भने अब हामी प्रदेशतर्फ जाउँ। प्रदेश स्थित कार्यालयहरूको निकासा दिने काम पनि यस कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ र यसलाई अर्को रूपमा भन्दाखेरि यसलाई प्रदेश लेखा इकाइ कार्यालय पनि भन्ने चलन छ। प्रदेशको काम गर्दा प्रदेश लेखा इकाइ कार्यालय, सङ्घको काम गर्दा कोष तथा लेखा नियन्त्रक कार्यालय, यो दुई किसिमको राज्य संरचना भएको हुनाले त यसमा पनि प्रदेशतर्फ चाहिँ हाम्रो चाहिँ चालुतर्फ 76.21% खर्च भयो चालुतर्फ भने हजुरको चाहिँ पुँजीगततर्फ 79.57% निकासा या खर्च भयो भन्न सकिन्छ। यसमा चाहिँ हजुरको चाहिँ सडक पूर्वाधार कार्यालयले 82.75%, खानेपानी कार्यालय, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले 83.30%, भू तथा जलाधार कार्यालयले 74% र हजुरको चाहिँ डिभिजन वन कार्यालयले 70% र जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले 70% खर्च गरेको छ। यो मुख्य विकाससँग सम्बन्धित कार्यालयहरूको मैले यहाँलाई जानकारी गराएँ। यस हिसाबले हेर्दा समग्रमा हेर्दा जिल्लाको स्थिति कस्तो देखियो भने राष्ट्रिय औसतभन्दा, प्रदेशको राष्ट्रिय औसतभन्दा पनि हामी धेरै अब्बल, सङ्घको राष्ट्रिय औसतभन्दा पनि हामी करिब करिब डबलै अब्बल। सङ्घमा करिब पुँजीगत खर्च करिब करिब 47% भएको छ, हामी 97% पुर्याएको छ। यो हिसाबले जिल्लामा यस कार्यालयबाट हुने निकासाको खर्च व्यवस्थापन गत अब 81-82 मा भन्दा यो पटक अति उत्तम रह्यो र फिर्ता हुने रकम अथवा फ्रिज हुने रकम चाहिँ एकदमै कमै रह्यो, न्यूनै रह्यो भन्नुपर्ने अवस्था देखिएको छ।
यस्तै गरी म यहाँलाई अर्को पनि अनुरोध गर्न चाहन्छु। स्थानीयतर्फ हाम्रो छवटा हाम्रो स्थानीय तह छ, यहाँलाई थाहा छँदैछ। 3टा नगरपालिका, 3टा गाउँपालिका छ। यसमध्ये भूमिका स्थान नगरपालिकाले कुल बजेटको 87.9% खर्च गरेको छ। सिद्धगङ्गा नगरपालिकाले 88.16%, सन्धिखर्क नगरपालिकाले 85.5%, छत्रदेव गाउँपालिकाले 80.35%, पाणिनी गाउँपालिकाले 87.47% र मालारानी गाउँपालिकाले 85.58% खर्च गरी जिल्लामा कुल बजेटको कुल समग्रमा 86.03% खर्च भएको देखिएको हिसाबले यो पनि राम्रै मान्नुपर्ने अवस्था देखिएको छ।
जसरी यहाँनिर देखियो सङ्घ, प्रदेश र स्थानीय तहसम्म पुग्दै गर्दा सङ्घतर्फको उत्कृष्ट भन्दा पनि यो सर्वोत्कृष्टकै सूचीमा पर्छ जस्तो पनि देखिन्छ। यो खास गरेर यो तिन तहको सरकार बिचबाट एउटा त यो किन चाहिँ यो प्रदेशमा थोरै चाहिँ कमी जस्तो देखिएको, यसको समस्या सरकारको नीति समस्या हो कि अथवा काम गर्ने सम्बन्धित पक्षको समस्या हो अथवा स्थानीय नागरिक तहबाटैको समस्या हो?
यो प्रदेशमा के भयो भन्नुहुन्छ भने प्रदेशमा चाहिँ बजेट चाहिँ घोषणा भइसकेपछि पछि 20% बजेट रोक्का गरियो। त्यो 20% बजेट रोक्का गरेको कारणले गर्दा निकासा पनि कम हुने भयो। सुरुमै बजेट चाहिँ 100%को देखियो, तर रोक्का त स्वयं 20% रोक्का भइसकेको अवस्थामा ले गर्दा हाम्रो खर्च निकासा पनि कम देखियो। त्यसले गर्दा यो 76को ठाउँमा अब अलिक खर्च गर्नु अलि चाहिँ निकासा फुक्का भएको भए, 20% रोक्का नभएको भए त्यो पनि बढ्थ्यो। तर अहिले समग्र लुम्बिनी प्रदेशको खर्च प्रतिशत हेर्नुभयो भने राम्रै छ हाम्रो। फेरि करिब 67-68% छ समग्र लुम्बिनी प्रदेशको, हामी 79% खर्च गरेका छौँ भने त्यसले गर्दाखेरि यसलाई पनि त्यति नराम्रो चाहिँ भन्न मिल्दैन। यो अहिलेको परिस्थितिमा चाहिँ यो खर्च जिल्लाको लागि भएको खर्च यो चाहिँ राम्रो समग्र राम्रै रूपमा हेर्नुपर्ने जस्तो देखिन्छ।
दर्शकहरू, यति बेला हामी अर्घाखाँची.com को एउटा अफिसियल रिपोर्टिङमा छौँ। अफिसियल रिपोर्टिङमा कोष तथा लेखा नियन्त्रक कार्यालय अर्घाखाँचीको कार्यालय प्रमुख सशिन्द्र खातीसँग हामी अर्घाखाँची जिल्लाको वित्तीय अवस्थासँग जोडिएर संवादमा छौँ। हामी समसामयिक विषयमा सम्बन्धित कार्यालयसँग र सम्बन्धित क्षेत्रमा पुगेर यथार्थ रिपोर्टलाई अधिकतम ल्याउने जमर्कोमै छौँ र सोही जमर्को अन्तर्गत हामी साउनको पहिलो हप्ता नयाँ आर्थिक वर्षको खाता सञ्चालन प्रक्रियामा पुग्नुभन्दा पहिले पुरानो खाताहरू बन्द भएको अवस्थामा अर्घाखाँची जिल्लाको वित्तीय प्रगति अवस्था विषयमा संवादमै छौँ। खास गरेर अर्घाखाँची जिल्लाको यो राजस्वतर्फ गत आर्थिक वर्षको कस्तो परिणाम आयो र यो परिणामलाई यस कार्यालयले कसरी हेऱ्यो?
विशेष गरेर यहाँलाई थाहा छँदैछ, राजस्व कार्यालयको राजस्वसँग सम्बन्धित राजस्व कार्यालयको रूपमा करदाता सेवा कार्यालय सन्धिखर्कमा थियो विगत वर्षहरूमा। यो सालदेखि माघदेखि करदाता सेवा कार्यालयहरू हटेर त्यसका चाहिँ त्यसले गर्ने क्रियाकलापहरू विभिन्न स्थानीय तह लगायत कोष तथा लेखा नियन्त्रक कार्यालयले पनि गर्ने भन्ने अनुसार हामीले अहिले पछिल्लो अवस्थामा 3टा गाउँपालिकाको करसँग सम्बन्धित प्रशासन कोल्निकाले गरेको छ। छत्रदेव गाउँपालिका, पाणिनी गाउँपालिका र मालारानी गाउँपालिका भने सिद्धगङ्गा नगरपालिका, सन्धिखर्क नगरपालिका र भूमिका स्थान नगरपालिकाको करसँग सम्बन्धित सबै सम्पूर्ण प्रशासन, कर चुक्ता प्रमाणपत्र, प्यान लिने, प्यान जारी गर्नेदेखि सबै क्रियाकलापहरू चाहिँ सम्बन्धित पालिकाबाट भइरहेको अवस्था छ। यही सेरोफेरोको कुरा गर्दा यहाँलाई थाहा, गत अब 81-82को राजस्व करिब 53 करोड 74 लाख रुपियाँ यो जिल्लाबाट उठेको रहेछ। तर अहिले करिब 44 करोड रुपियाँ मात्रै यस जिल्लाबाट उठेको अवस्था छ भने हामी करिब करिब 44 10 करिब करिब 9 करोड रुपियाँ हामी चाहिँ यो साल कम राजस्व उठ्यो भन्ने अवस्था छ। यो कम राजस्व उठ्नुमा एउटा कारण चाहिँ यो कार्यालयहरू विभक्त भए, सेवा दिने ठाउँ पनि विभक्त भयो। त्यस कारण कसैले चाहिँ यस जिल्लाको प्यारेन्ट अफिस आन्तरिक राजस्व कार्यालय कृष्णनगर हो, उहाँ कृष्णनगरमै लगेर राजस्व बुझाइदिनु भयो, त्यसले गर्दा पनि कम भएको हुनसक्छ। तर समग्रमा हेर्दा यति धेरै 9 करोड रुपियाँ भनौँ न कम उठेको छ। त्यस कारण अब चाहिँ राजस्व व्यवस्थापनमा जिल्लामा चाहिँ अलिक बढी मिहिनेत गर्नुपर्ने सबै कोल्निका, स्थानीय तह र आन्तरिक राजस्व कार्यालय कृष्णनगर समेत लाग्नुपर्ने देखिएको छ राजस्व वृद्धिको लागि।
यो राजस्व उठ्दै गर्दा यो कार्यालय कर कार्यालय यहीँ रहँदै गर्दा को र अहिलेको बिचको चाहिँ एउटा फरक भनेको 9 करोड
कम राजस्व उठ्यो देखियो योचोटि।
कम यसपटक देखियो।
यद्यपि माघ महिनामा 9 करोड रुपियाँ कम त देखियो, तर राजस्व करदाता सेवा कार्यालय माघ महिनासम्म त यहीँ नै थियो। त्यसलाई त्यो पनि हो कि भन्ने एउटा कारण मात्रै हो। अझ समग्र कारण बारेमा त अब सम्बन्धित पक्षले यसको एनालाइसिस गर्नुपर्ने देखिएको छ।
समग्रमा यो वर्षको पुरै आर्थिक अथवा राजस्व कम हुनुमा कर कार्यालय नहुनु पनि होइन भन्न सकिन्छ।
नहुनु मात्रै तर त्यसले केही सहयोग चाहिँ गरेको हुनसक्छ। त्यो नहुनुमा चाहिँ मात्रै भन्न त मिलेन हजुरको, तर राजस्व घटेको अवस्थामा किन घट्यो? करदाता सेवा कार्यालय नभएर घटेको हो कि अथवा चाहिँ समग्रमा चाहिँ विकास आर्थिक क्रियाकलापहरू कम भएको कि यो जिल्लाबाट कर तिर्ने व्यक्तिहरू चाहिँ पलायन भएर जानुभएको हो कि, अथवा चाहिँ यहाँ हाम्रो चाहिँ अर्घाखाँचीको कार्यालयहरूमा पैसा जम्मा नगरेर आन्तरिक राजस्व कार्यालय कृष्णनगरमै जम्मा भयो कि पैसा, किनकि आन्तरिक राजस्व कार्यालय कृष्णनगर अन्तर्गतको जिल्ला भएको हुनाले त्यहाँ पनि जम्मा गर्न मिल्छ पैसा। त्यो चाहिँ अब अलिकति एनालाइसिस गर्नुपर्ने अवस्था चाहिँ छ।
अध्ययनको विषय
अध्ययनको विषय एकदम राम्रो अध्ययनको विषय गर्नुपर्छ, किन एक वर्षमै 6 करोड राजस्व घट्नु भनेको जिल्लामा चाहिँ 9 करोड जिल्लामा चाहिँ अलिकता चाहिँ व्यापारिक क्रियाकलापहरू घट्यो कि पलायन पनि भयो कि भन्नेतिर पनि हामी सोध्नुपर्ने अवस्था देखियो।
9 करोड घट्नु। हामी महत्त्वपूर्ण विषयमा कुराकानी गर्दै गर्दा खास गरेर यो असारको अन्तिम हप्ता र साउनको पहिलो हप्ता यो बिचमा हुने यसै कार्यालयबाट ठ्याक्कै ठोकिने गतिविधिहरूलाई कसरी प्रश्न पार्नुहुन्छ?
अब चाहिँ असार मसान्त सकिसक्यो। अब असार मसान्त सकिएपछि अब एकीकृत आर्थिक प्रतिवेदन तयार गर्नमा हाम्रो त्यो सिङ्गो टिम लागेको छ। यो महालेखा परीक्षकको टोली जिल्लामा अन्तिम लेखा परीक्षण गर्नुभन्दा अगाडि नै, आउनुभन्दा अगाडि नै हामीले सम्पूर्ण आर्थिक विवरणहरू तयार गरेर उहाँलाई पेस गर्नुपर्छ। हामीले चाहिँ सम्बन्धित कार्यालयलाई दिन्छौँ, कार्यालयले चाहिँ उहाँलाई पेस गर्न दिनुपर्छ भने अर्को पक्ष यो आन्तरिक लेखा परीक्षण गर्ने काम पनि यस कार्यालयले गर्छ, सम्बन्धित कार्यालयहरूको प्रदेश र स्थानीय तह गर्छ भने स्थानीय तहको गर्दैन हामीहरूले, प्रदेश र सङ्घीय कार्यालय मात्रै हामीले आन्तरिक लेखा परीक्षण गर्छौँ। त्यो आन्तरिक लेखा परीक्षणको प्रतिवेदन पनि महालेखा परीक्षकको टोली आउनुभन्दा अगाडि नै बुझाउनुपर्छ कार्यालयहरूलाई। र हामीले दिएको आन्तरिक लेखा परीक्षणको प्रतिवेदन महालेखा परीक्षकको कार्यालयले उसले प्रतिवेदन बुझाइसकेपछि हाम्रो चाहिँ त्यो चाहिँ प्रभावहीन हुँदैन, शून्य हुन्छ। त्यो विगत यो महालेखा परीक्षकको कार्यालयले गर्ने अन्तिम लेखा परीक्षणभन्दा अगाडिसम्म आन्तरिक लेखा परीक्षण दिएको सुझावहरू कार्यालयले कार्यान्वयन गर्ने, हामीले दिएका सुझावहरूलाई चाहिँ नियमित गर्ने, असुल गर्नुपर्ने चाहिँ असुल गर्ने काम गरेर त्यो श्रेष्ठता चाहिँ महालेखा परीक्षकको कार्यालयलाई देखाउनुहुन्छ। महालेखा परीक्षक कार्यालयले दिएको अन्तिम प्रतिवेदन दिइसकेपछि कोष तथा लेखा नियन्त्रक कार्यालयले दिएको आन्तरिक लेखा परीक्षणको प्रतिवेदनको चाहिँ प्रभाव शून्य हुन्छ। त्यसले गर्दा आन्तरिक लेखा परीक्षणको प्रतिवेदनको प्रभाव भनेको यो महालेखा परीक्षकको कार्यालय आउनुभन्दा अगाडिसम्म उहाँलाई दिएको सुझाव हो। त्यो सुझाव अथवा बेरुजु नै भनौँ, त्यो चाहिँ महालेखा परीक्षकले प्रतिवेदन दिइसकेपछि त्यो कोष तथा लेखा नियन्त्रक कार्यालयले दिएको बेरुजु शून्य हुने एउटा प्रावधान छ। त्यस कारण हामी त्यो काम पनि अहिले चाहिँ यो आन्तरिक लेखा प्रतिवेदन दिने काम पनि गरिरहेका छौँ। अहिले आन्तरिक लेखा प्रतिवेदनको काम चाहिँ भइरहेको छ। र अहिले मुख्य कुरा भनेको हजुरले यो बेलामा एकीकृत प्रतिवेदन तयार गर्ने, आन्तरिक लेखा परीक्षणको प्रतिवेदन तयार गरेर सम्बन्धित कार्यालयहरूलाई हामीले दिने नै मुख्य कुरा हो भने अर्को महालेखा परीक्षकको कार्यालय पनि दिनु पऱ्यो हाम्रो आर्थिक विवरण, अनि हाम्रो प्रदेश स्थित कार्यालयलाई अर्थ मन्त्रालयलाई बुझाउनु पऱ्यो र सङ्घ स्थित हाम्रो मन्त्रालय र महालेखा नियन्त्रक कार्यालयलाई हाम्रो प्यारेन्ट अर्गनाइजेसनलाई पनि यो चाहिँ बुझाउनु पर्ने काम हामी अहिले गरिरहेका छौँ। त्यो हाम्रो आर्थिक कार्यविधि ऐन तथा नियमावलीले तोकिएकै मितिभित्र गर्नुपर्छ। फेरि यो चाहिँ एक दिन ढिलो गर्छौँ, दुई दिन ढिलो गर्छौँ भन्न पाइएन। त्यहाँदेखि हामीलाई तोकिएको चाहिँ मिति जुन छ साउन 21, त्यसभित्र हामी चाहिँ अहिले काम गरिरहेका छौँ।
अब हामी एकपटक स्थानीय तहतिर जाउँ। अब स्थानीय तहतिर भइराखेका कामहरू यस कार्यालयसँग कति बेला बढी ठोकिने गर्छ र अहिले स्थानीय तहहरूको अवस्था समग्र अवस्थाको बिचबाट अझ चिरफार गर्नुपर्ने अवस्था चाहिँ के हो?
धन्यवाद छ, राम्रो प्रश्न सोधिदिनु भयो। स्थानीय तहलाई हामीले चाहिँ चार किसिमको अनुदान दिन्छौँ। भन्नु मतलब सङ्घीय कार्यालय, सङ्घीय सरकार र प्रदेश सरकारले। प्रदेश सरकारले तोकेको पनि यस कार्यालयबाटै निकासा जान्छ, उहाँहरूको खातामा हामीले पठाइदिन्छौँ भने सङ्घको पनि हामी यही कार्यालयबाट जान्छ। त्यस कारण हामी दोहोरो दुईवटा काम गर्छौँ। अब जिल्लामा छवटा चाहिँ तपाईँको चाहिँ स्थानीय तह भएको हिसाबले हामीले चाहिँ जुन जुन निकासा हामीले यहाँबाट दियौँ त्यो निकासा दिने काम चाहिँ सशर्त अनुदान चाहिँ हामी चाहिँ भदौ 2 गते नै एक तिहाई रकम हालिदिन्छौँ। सामान्यकरण अनुदान पनि भदौ 2 गते नै एक चौथाइ रकम उहाँहरूको खातामा जान्छ। त्यसपछिको काम चाहिँ हामीले उहाँले गरेको खर्चको आधारमा हामी सोधभर्ना दिने काम गरिरहेको छौँ, निरन्तर रूपमा गरिरहेको छौँ। र समस्या कहाँनिर छ भन्नुहुन्छ भने यो अघि पनि हजुरले चाहिँ उठाइसक्नु भएको छ, यो असारमा आइसकेपछि निकासा दिँदा हामीलाई अलिकति कठिनाइ भएको छ। किन कठिनाइ भएको छ भन्नुहुन्छ भने बैङ्कहरू भिड हुने र आज हामीले यहाँबाट चाहिँ EFT गरेको रकम सोही दिन चाहिँ उनीहरूको स्थानीय तहको खातामा जाँदैन, नगइसके आजको के हुने भयो त भोलि जाने भयो बैङ्कमा। त्यसले गर्दा असारको अन्तिम अन्तिमतिर चाहिँ यो निकासा माग्दा यति पैसा निकासा दिनुहोस्, किनकि हामी त समपूरक विशेष अनुदान त खर्चको आधारमा दिने भनेको छौँ। त्यो गर्दा अलिक असारमा चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ समस्या परिरहेको अवस्था थियो। तैपनि हामी सफलतापूर्वक रूपमा कुनै पनि स्थानीय तहले मागेको रकम खातामा पुगेन भन्ने पर्ने अवस्था रहेन। र त्यसले गर्दा गत विगतमा हुने भुक्तानी जुन निकासा रोक्का गर्ने जुन रोक्का हुने र चाहिँ एउटा ठुलो चाहिँ समस्या आएको थियो, त्यो समस्या चाहिँ यो पटक आएन र हामी सफलतापूर्वक सबै छवटै स्थानीय तहलाई सम्पूर्ण रकम निकासा रकमहरू चाहिँ निकासा दियो। र उहाँले अब निकासा दिइसकेपछि खर्च गरेर बाँकी रहेको रकम फेरि कोष तथा लेखा नियन्त्रण फिर्ता गर्नुपर्छ। यो असार मसान्तभित्रै फिर्ता गर्नुपर्छ। हामीले पठाइदिएको रकम जुन चाहिँ हजुरको अनुदानका रकमहरू दायाँ बायाँ गर्न पाइँदैन, जुन अनुदानमा तोकिएको छ त्यही अनुदानमा मात्रै खर्च गर्नुपर्ने भएको हुनाले खर्च गर्न सक्नु भएन भने त्यो रकम असार 25 गते राति 12 बजेसम्म उहाँले खर्च गर्न पाउनुभयो। त्यसपछि बाँकी रहेको रकम असार मसान्तभित्र नै फेरि हामीलाई फिर्ता गर्नुपर्ने, हाम्रो खातामा फिर्ता गर्नुपर्ने जुन चाहिँ कानुनी व्यवस्था छ। एकदम खुसीको कुरा के छ भने हाम्रो छवटै स्थानीय तहले समयमै हाम्रो चाहिँ खातामा फिर्ता गरेर हिसाब किताब एकदम समायोजन गरेर अहिले हामी चाहिँ स्थानीय तहको हिसाब किताब र कोष तथा लेखा नियन्त्रक कार्यालयको हिसाब किताब एकदम मिलिएको अवस्था छ। त्यसले गर्दा यो पनि एक किसिमको हाम्रो एउटा राम्रो पक्ष छ।
यो ठ्याक्कै भन्दै गर्दा स्थानीय तह अथवा कुनै पनि कार्यालयहरू ठ्याक्कै आर्थिक गतिविधि पुरै बन्द हुने अथवा आफूसँग खातामा जिरो छ भन्ने अवस्था हुने समय भनेको असारको 26 गतेबाट 26 गते बाह्र भनेपछि 26 गतेको सुरुवात 0000बाट सुरु हुन्छ र यसको अब स्टार्टिङ हुने समय भनेको सम्भवतः
25 गते राति 12 12 बजे हुनु पर्यो। स्टार्टिङ गर्ने समय यस्तो छ हजुरको चाहिँ अब हाम्रो गत आवको आर्थिक विवरणहरू प्रमाणित भइसक्यो, हिसाबहरू भेटान भइसक्यो भने हामी निकासा आज पनि दिन्छौँ। हामी साउन 1 गतेदेखि नै हामी चाहिँ निकासा दिन समस्या छैन।
भनेको 7 गते पनि
उदाहरणको लागि मान्नु जिल्लामा विपद आयो, तुरुन्तै निकासा गर्नु पऱ्यो भने we are ready साउन 1 गतेदेखि नै। उहाँले निकासा माग्नुभयो, उहाँले आफ्नो हिसाब किताब मिलाएर निकासा माग्नुभयो भने हामी चाहिँ सङ्घ र प्रदेशको कार्यालयलाई साउन 1 गते नै दिन सक्छ तयारीमा छौँ। यद्यपि आजसम्म कसैले पनि निकासाहरू माग्नु भएको छैन, होइन, यो चाहिँ हामी तयार छौँ। त अब स्थानीय तहको हकमा भदौ 2 गते हामी पहिलो 33% चाहिँ कुल अनुदानको 33% निकासा सशर्त अनुदानको हामी दिन्छौँ। त्यसपछि उहाँहरूले चाहिँ सब खर्च गर्ने काम उहाँले गर्नुहुन्छ। यसले गर्दा निकासा प्रक्रिया एकदम सरल, सहजीकरण र सिस्टम वाइजै हुने हुनाले त्यो त्यति ठुलो समस्या चाहिँ देखिँदैन। मात्र उहाँहरूले अब आफ्नो चाहिँ आन्तरिक व्यवस्थापन कार्यालयहरूले आन्तरिक व्यवस्थापन, आर्थिक व्यवस्थापनहरू समयमै सकेर समयमै चाहिँ निकासा लिएर समयमै यो वर्षमा चाहिँ अझै बढी प्रगति गर्नलाई म अनुरोध गर्न चाहन्छु।
यो खास गरेर यो सूत्र र सिगास, यो स्थानीय तहले प्रयोग गर्ने सूत्र र यस कार्यालय अथवा अन्य कार्यालयहरूले प्रयोग गर्दै जाने माथिल्लो कार्यालय जाने सिगास, यो ठ्याक्कै यस विषयमा थोरै स्पष्ट पारिदिनु न।
यो सूत्र भनेको हजुरको स्थानीय सूत्र प्रणाली भन्छ हामीले, sub national treasury account system भनेको त्यो चाहिँ त्यसलाई सब छोटकरी रूपमा सूत्र भन्ने भयो। यो सूत्र चाहिँ यो एक किसिमको यो सबै 753 स्थानीय तहको एकीकृत लेखाङ्कन तथा बजेट व्यवस्थापनको सिस्टम हो। यो केन्द्रीकृत रूपमै चल्छ, यो केन्द्रबाटै हुन्छ। 753को यो छिट्टा इन्डिभिजुअल होइन कि केन्द्रीकृत सिस्टम हो। यसको चाहिँ सबै व्यवस्थापन चाहिँ महालेखा नियन्त्रक कार्यालयले गर्छ। अहिलेसम्म यो चाहिँ अब 74-75देखि नै स्थानीय तह हाम्रो चाहिँ देशमा चाहिँ सङ्घीय संरचना भइसकेपछि स्थानीय तह सुरु हुने बित्तिकै हामी यो चाहिँ सिस्टम सुरु भएको हो। यसबाट यस प्रणालीले दुईवटा काम गर्छ। एउटा बजेट बनाउने काम गर्छ, जस्तै सङ्घले एलएमबिआइस भन्छ, प्रदेशले एलएमबिआइस भन्छ भने सङ्घले चाहिँ सूत्रबाट बजेट बन्छ, एउटा काम बजेटको काम गर्छ भने दोस्रो काम लेखाङ्कनको काम गर्छ, एकाउन्टिङ काम गर्छ। अब पहिला पहिलाको भाषामा भन्दा चेक काट्ने काम गर्छ, तर अब अहिले चेक काटिँदैन, अहिले इलेक्ट्रोनिक फन्ड ट्रान्सफर EFT भन्छ। अझ यसलाई बुझ्ने भाषामा भने कनेक्ट IPS भन्ने अहिले चलन छ। हजुरको खाता नभइकन, हजुरको प्यान नम्बर नभइकन भुक्तानी हुँदैन। यो त्यसै गर्दा हजुरले वर्षभरिमा अब जस्तै हजुरले भनौँ न कुनै कुनै स्थानीय तहबाट कुनै चाहिँ निकासा लिनुभयो, कुनै खर्च लिनुभयो भने हजुरले कति लिनुभयो भन्ने कुरा हजुरको प्यान नम्बर ठ्याक्क आइहाल्छ। यो किसिमको सिस्टम चाहिँ सूत्र हो भने प्रदेश र सङ्घको लागि चाहिँ एक लेखाङ्कन तथा प्रतिवेदनको लागि कम्प्युटराइज गभर्मेन्ट एकाउन्टिङ सिस्टम, त्यसको सर्टकट सिग्यास, त्यो चाहिँ कार्यालयहरूले चलाउनु छन्, कार्यालयहरू सञ्चालन गर्छन्। त्यसमा पनि बजेटिङको पाटो चाहिँ हुँदैन। त्यो बजेटिङको पाटो चाहिँ हाम्रो चाहिँ सङ्घको LMBIS भन्छ, line ministry budgetary information system। त्यो LMBISमा क्लिक गर्ने बित्तिकै बजेट देखिन्छ। त्यो चाहिँ सिग्याससँग जोडिएको छ। त्यसले गर्दा सिग्यासमा बजेट आइसक्यो, हजुरले 83-84 बजेट सम्बन्धित कार्य कति छ भन्ने कुरा अहिले सम्बन्धित कार्यालयले हेर्न सक्छ। त्यसपछि उहाँले त्यो सिग्यासबाट एक किसिमको पेइङ अर्डर भन्छ, हामीले भुक्तानी आदेश भन्छ। त्यो भुक्तानी आदेश यस कोष तथा लेखा नियन्त्रक कार्यालयमा डिजिटल रूपमा आउँछ। डिजिटल रूपमा आइसकेपछि हामीले कोष तथा लेखा नियन्त्रक कार्यालय चलाउने सिस्टम फेरि ट्रेजरी सिङ्गल एकाउन्ट TSA भन्छ। त्यो TSAमा उहाँहरूको पैसा खातामा पैसा छ कि छैन, उहाँको शीर्षकमा पैसा छ कि छैन, सर सिस्टम आफैले हेर्छ, छ भने अटोमेटिक खातामा पैसा जान्छ। उहाँले पठाएको पेइङ अर्डर यद्यपि अहिलेसम्म हाम्रो डिजिटल सिग्नेचर नभएको कारण, युज नभएको हुनाले हार्ड कपी चाहिँ लिएर आउनुपर्छ। एक किसिमको हार्ड कपी कार्यालय प्रमुख र लेखा प्रमुखले सही गरेर यति पैसा फल्ना पार्टीलाई देऊ भनेर यहाँ चिठी पठाउनुहुन्छ। त्यो चिठी आएको हामी चाहिँ हेरिरहेका थियौँ विगतमा 30 सेकेन्डदेखि 35 सेकेन्डसम्म हामीले उहाँको खातामा पैसा पठायौँ र चाहिँ अहिले चाहिँ सम्पूर्ण चेक, राजस्वको चेक बाहेक अरू सबै पैसा, सबै निकासा हजुरको चाहिँ EFT भयो, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भयो। अझै म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने सामाजिक सुरक्षा समेत यस कार्यालयले नै EFT गरिदिने हो। गाउँपालिकाले 3000, 3500, 4000 जतिजना सेवाग्राहीहरू हुनुहुन्छ त्यो सेवाग्राहीहरूको नाम यहाँ पठाइदिनुहुन्छ, हामीले उहाँको खातामा पैसा पठाइदिन्छौँ। त्यसै गर्दा गाउँपालिकाले अब चेक काट्यो अथवा नगरपालिकाले नगदमा सामाजिक सुरक्षा बाँड्ने अथवा कार्यालयमा वडा वडामा गएर चाहिँ बाँड्ने जुन त्यो सिस्टम हाम्रो पुरानो सिस्टम थियो, त्यसले चाहिँ आर्थिक अनुशासन भएन भन्ने पनि जुन चाहिँ थियो, यो चाहिँ विगत 2 वर्षदेखि सामाजिक सुरक्षाका रकमहरू पनि उहाँहरूले यहाँ कार्यालयमा कोष तथा लेखा नियन्त्रक कार्यालयमा रिक्वेस्ट गर्नुहुन्छ सम्बन्धित पालिकाले, अनि हामीले यहीँबाट सबै कार्यालय भनौँ न करिब 30-35 हजार सेवाग्राहीलाई हामीले चाहिँ यो लास्ट असार महिनामा त्यो पैसा पनि हामीले सक्सेसफुल्ली रूपमा ट्रान्सफर गऱ्यौँ। यो चाहिँ सिग्यास भयो।
दर्शकहरू, हामीहरू अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा रहेको कोष तथा लेखा नियन्त्रक कार्यालयमा पुगेका छौँ। हामीसँग यस कार्यालयका प्रमुख सशेन्द्र खाती हुनुहुन्छ। हामी अर्घाखाँची जिल्लाको 6वटा स्थानीय तह र यहाँ रहेका सङ्घीय र प्रदेश कार्यालयहरूले यस वर्ष अर्थात् गत आर्थिक वर्ष 2082-83 मा खर्च गरेको रकम अनि बेरोजु भएको अवस्था र विभिन्न विषयवस्तु, खास गरेर गणित अर्थसँग जोडिएको पैसाको विषयसँग कुराकानी गर्ने गरी नै हामी उहाँसँग जोडेका छौँ। हामीले यो समयलाई असारको अन्तिम हप्ता अर्थात् हामी 26 गते असार पछाडि साउनको पहिलो हप्ता अर्थात् हामी 7 गतेसम्मलाई भनेका छौँ। अझ हामीले भन्दै गर्दा साउनको 1 देखि 7लाई 0 समय मानेर हामीले कुराकानी गरेका छौँ अर्घाखाँची जिल्लाको वित्तीय अवस्थासँग जोडिएर। खास गरी तपाईँसँग एउटा महत्त्वपूर्ण विषयवस्तु यस कार्यालय मार्फत जानकारी त माथि जाने हो अथवा यही तपाईँले दिने जानकारीले नै ती स्थानीय अरू कार्यालयहरूलाई पनि सहज हुने हो। यो अन्तिममा गएर सूत्र निकै व्यस्त हुने, काम नगर्ने, रातभरि नै काम गर्दा पनि काम भएन भन्ने खास गरेर स्थानीय तहमा रहेका लेखा अधिकृतहरू, लेखापालहरूले अलि बढी बोल्ने गर्नुहुन्छ लेखा शाखाबाट। यो समस्या कहाँनिरबाट बन्छ? यो यहाँ यस कार्यालयबाट हो अथवा माथिबाट हो? समाधान के छ?
यो मैले ऐनाहरूलाई अनुरोध गरिसकेँ, हाम्रो सूत्र केन्द्रीकृत सिस्टम हो। यो चाहिँ प्रत्येक पालिका पालिकामा यसको छुट्टै सर्भर छैन, यो केन्द्रमा एउटा सर्भर छ। हजुरलाई थाहा छँदैछ हरेक कुराको चाहिँ सीमितता हुन्छ। अब वर्षको अन्तिममा सबै चाप एउटै सिस्टममा पर्दाखेरि त्यसबाट निस्केको उत्पादन मात्रै यो सूत्र ढिलो हुने हो। हामीले समयमै काम गरिदियौँ भने जस्तै आज हजुरले सूत्र चलाउनु पनि केही समस्या छैन। अब हाम्रो चाहिँ प्रवृत्ति नै हामी असार मसान्तमा बढी खर्च गर्ने काम र बढी कारोबार हुने हुनाले त्यो सिस्टम यदि अपग्रेडिङ भएको भइछ होइन, हजुरले याद गर्नुभयो होला, गत साल अथवा गतभन्दा अगाडिपट्टि भुक्तानी निकासा हुन नपाएर हजारौँ चाहिँ तपाईँका चाहिँ रकमहरू, अरबौँ रकमहरू रोका भयो भनेर व्यापक गुनासो आउने, व्यापक आन्दोलन हुने, व्यापक हडताल हुने अवस्था थियो भने गत सालदेखि त्यो अवस्था रहेन। यद्यपि हजुरले भने जस्तै सिस्टम चाहिँ स्लो चाहिँ भएकै हो, तर त्यो तुलनात्मक हाम्रो रूपमा हेर्नुपर्छ। गत सालभन्दा यो साल चाहिँ म्यासिभ रूपमा चाहिँ त्यो सिस्टम चाहिँ चलेको छ र समग्र अर्घाखाँची जिल्लामा हेर्नुहुन्छ भने 8-9 बजेपछि कुनै पनि पालिकामा चाहिँ पेन्डिङ भयो भनेर फाइलहरू पेन्डिङ भएको अवस्था छैन। त्यो आफ्नो आन्तरिक कारणले रहनु ठिक हो, तर सूत्र ढिलो भएर हाम्रो जिल्लामा चाहिँ कुनै पनि पैसा भुक्तानी नभएको छैन।
भनेको मानिसबाट ढिला हुन सक्छ, मेसिनबाट ढिला भएन।
मेसिनबाट ढिला होइन, मेसिनबाट ढिला सिस्टम ढिलो भएको पनि हो। जति हामीले आशा गरेका छौँ, तपाईँ हाम्रो आशा दिन प्रतिदिन बढ्दो छ, त्यो आशा दिन प्रतिदिन बढे अनुसारको अपेक्षा अनुसारको चाहिँ सिस्टमले चाहिँ सपोर्ट एकैचोटि ठुलो चाप परिसकेपछि आधा इन्चीको हाम्रो सिस्टममा 1 इन्चीको पानी हाल्दा त आधा इन्ची त बाहिर नै जान्छ, त्यस्तै किसिमको चाहिँ चाप चाहिँ परेकै छ। त्यो पर्नु पनि मैले हजुरलाई अनुरोध गरिसकेँ, हामी अन्तिममा वर्षको अन्तिममा अन्तिम दिनसम्म कुर्ने। 25 गते हजुरको चाहिँ म एउटा उदाहरण दिन चाहन्छु। 25 गते साँझ 12 बजीसम्म चाहिँ सिस्टम चल्छ। असारको 25 गते बिहान 8 बजीसम्म कोष तथा लेखा नियन्त्रक कार्यालयसम्म निकासा मागिरहेको अवस्था थियो, जबकि कोष तथा लेखा नियन्त्रक कार्यालयले निकासा दिनु भने कम्तीमा 2 दिन लाग्छ, तर पनि हामी एकै दिन दिएर त्यो पनि सेटल गरायौँ र त्यो पनि 6:30 बजे सेटल भयो। यो किसिमको परिस्थिति भएर सूत्रलाई दोष दिएको, सूत्रको अवस्था पनि अति राम्रो भन्नु म सक्दैन, तर राम्रो चाहिँ छ। तर हाम्रो जिल्लामा चाहिँ संयोगवश सूत्र ढिलो भयो, सूत्र सिस्टम रोकियो अथवा सूत्र सिस्टमले गर्दा निकासा हुन सकेन, भुक्तानी दिन सकिएन भनेर चाहिँ यो साल कतैबाट गुनासो आएन र हामी चाहिँ राति 12 बजीसम्मै, असार 25 गते राति 12 बजीसम्मै हामी यहाँ बसेर उहाँलाई सहजीकरण गर्ने काम गरिराखेको हुनाले योचोटि चाहिँ त्यस्तो सामान्य दुर्घटना पनि भएन यो जिल्लामा।
यो भनेपछि यो सूत्र सिस्टमसँग जोडिँदै कुराकानी गर्दै गर्दा यो ओभर ट्राफिकिङ भयो ए नै भएको, खास गरेर यो केन्द्रको सर्भरमा आएको समस्या, खास गरेर भदौ 23 र 24 को आन्दोलन पछाडि सर्भरमा समस्या आएको कारणले पनि भयो भन्ने चाहिँ कतै कतै चाहिँ सुन्न आएको थियो, यसमा कति सत्यता थियो?
ओभर ट्राफिक होइन, मैले अब म त त्यो सिस्टम सञ्चालनमा त जिम्मेवारी त छैन, तर मैले बुझेअनुसार हाम्रो सिस्टम त्यो आन्दोलनले कुनै प्रभावै भएन। हाम्रो सिस्टमको ब्याकअपहरूदेखि लिएर हाम्रो सिस्टममा कुनै चाहिँ क्षति पुगेन। त्यसले गर्दा हामी चाहिँ तुरुन्तै भदौ 25 गतेदेखि नै हाम्रो चाहिँ कार्यहरू फेरि रिकभर भइसकेको थियो। त्यसपछि सिस्टम चाहिँ भदौ 23 को चाहिँ आन्दोलनले हाम्रो सिस्टमलाई सूत्र, सिग्यास, टिएसए, कुनै रिम्स, अर्को राजस्व व्यवस्थापनको अर्को सिस्टम पनि छ, कुनै पनि सिस्टमलाई यसले असर गरेन र हामी चाहिँ सफलतापूर्वक हाम्रो चाहिँ नियमित कार्यहरू गरेका छौँ। सूत्रको समस्या चाहिँ दिन प्रतिदिन चाहिँ सल्भ चाहिँ हुँदै गइरहेछ।
यो अर्घाखाँचीबाट यसपटक यो कति रकम बेरोजु भयो भन्ने अवस्था ठ्याक्कै अहिले भन्न सक्ने अवस्था हो
छैन? किन छैन भन्नुहुन्छ? अब आन्तरिक लेखा परीक्षण प्रतिवेदन हामी दिने क्रम छ, त्यसपछि हामी चाहिँ दिने नै छौँ, त्यसपछि निस्किहाल्छ। त्यो आन्तरिक लेखा परीक्षणको बेरुजु भन्दा पनि महालेखा परीक्षकको कार्यालय आइसकेपछि उसले दिने बेरुजु नै अन्तिम बेरुजु हुने हुँदा म यहाँलाई चाहिँ महालेखा परीक्षक कार्यालयको अन्तिम लेखा परीक्षण भइसकेपछि आउने प्राप्त हुने बेरुजु र कोष तथा लेखा नियन्त्रणले गरेको आन्तरिक लेखा परीक्षण प्रतिवेदन बेरुजु यहाँलाई चाहिँ उपलब्ध गराउनेछु। र हाम्रो चाहिँ के भन्छ सूचनाको हाम्रो त्यो त्रैमासिक स्वतः प्रकाशन पनि त्यो हामी राखिरहेका हुन्छौँ, हजुरले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब 1-2 महिना अहिलेसम्म अब सुरुवात बल्ल साउन 1 गतेदेखि अब हाम्रो आलेपा सुरु भएको हुनाले अब अहिले यति ठ्याक्कै भयो भन्नु त पुरा नभएसम्म त हजुरलाई सकिएन।
अहिलेसम्म चाहिँ हामी महत्त्वपूर्ण विषयमा अधिकतम कुराकानी गऱ्यौँ जस्तो लाग्छ मलाई। खास गरेर यो अर्घाखाँची जिल्लाको वित्तीय अवस्थालाई जोड्दै गर्दा यो अन्तिम समयमा हामी ट्राफिकको कुरा त गरिहाल्यौँ, यो योजना भुक्तानीदेखि लिएर काम गर्ने समयमा ढिला गर्नेदेखि लिएर अझ असारमा एउटा महत्त्वपूर्ण कामहरू भनेको सबै कार्यक्रमहरू एकैपटक गरिदिएर ट्राफिकिङ पार्ने अवस्थालाई यो स्थानीय तहतिर त लोड रहन्छ नै, यस कार्यालयमा कतिको प्रभाव पर्छ यसले?
योचोटि खासै प्रभाव परेन। हामी चाहिँ असार 25 गते अरू अन्य जिल्लाको हकमा हेर्दा राति 11, 11:30 बजीसम्म पनि निकासा दिने काम भएको थियो। हाम्रो चाहिँ 25 गते हामी चाहिँ अफिस टाइमपछि दुईवटा कार्यालयको बाहेक परेन र यद्यपि हामी 12 बजीसम्म बस्यौँ। अब अनुगमन गर्नको लागि पनि बस्नुपर्ने, स्थानीय तहसँग समन्वय गर्नुपर्ने, त्यस्तो 25 गतेसम्म चाहिँ 25 गते चाहिँ हामीलाई भिडभाड केही पनि भएन। समग्र रूपमा योचोटि रेगुलरै बढ्यो। यहाँले उठाउनु खोज्नुभएको कुरा के भने असार महिनामा चाहिँ अलिकता निकासा कति भयो, भन्ने यहाँको जिज्ञासा हो भने 25%, कुल खर्चको 25% करिब हाराहारी सङ्घीय प्रतिशत 25% चाहिँ यो वर्ष भयो। तर फेरि त्यो एउटा राम्रो पक्ष के छ भन्नुहुन्छ, गत आवामा हामी यो यही प्रतिशत 49% थियो 81-82मा। 81-82मा हामी 49% असार महिनामै कता निकासा गरेका थियौँ भने योचोटि करिब 25% गऱ्यौँ भन्दा तुलनात्मक रूपमा चाहिँ यो प्रवृत्ति पनि घट्दो देखिएको छ, घट्दो देखिएको छ। अब यसको लागि चाहिँ साउनदेखि नै यहाँले एउटा महत्त्वपूर्ण प्रश्न के उठाउनु भयो भने यो गर्नलाई के गर्नुपर्छ भन्दा साउनदेखि नै हामीले चाहिँ बजेटमा गरिएका क्रियाकलापहरूलाई टेन्डर गर्नुपर्ने टेन्डर, सम्झौता गर्नुपर्ने सम्झौता र साउनदेखि नै गर्नु पाइयो भने असारमा हुने चापलाई कम गर्नु सकिन्छ। र यसको लागि आम सञ्चारकर्मी सरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने त्यसको लागि फलोअपको लागि म अनुरोध गर्न चाहन्छु। कार्यालयहरूले अब गर्नुपर्ने कामहरू गरे कि गरेनन्, टेन्डर गर्नुपर्ने कार्यहरू टेन्डर गरे कि गरेनन्, सम्झौता गर्नुपर्ने कार्यहरू सम्झौता गरे कि गरेनन्। हाम्रो बजेट त जेठ 15 गते नै आएको हो नि। जेठ 15 गते बजेट आइसकेपछि काम गर्नु टेन्डर निकाल्नलाई कुनै छेकबार थिएन। त्यही गर्दा अब यतातिर चाहिँ हजुरहरूको चाहिँ फलोअप भइदियो भने आगामी आवामा जिल्लामा यो 25% असारमै खर्च हुने काम पनि घटेर कम हुनसक्छ। भने अर्को कुरा फेरि यो 25% खर्च हुँदैमा यो खर्च किन भयो भन्दाखेरि अब समग्र काम सम्पन्न नभइकन निकासा भुक्तानी गर्न मिलेन होइन। अब त्यसले गर्दा सबै काम सकेर जाँदाखेरि असार आएको पनि हो कि त्यो तर्फबाट पनि हामीले हेरिदिनुपर्छ कि असारमै भएको खर्चहरू सबै गुणस्तर त हुनै पर्यो, त्यही पनि अब असारमै हुने खर्च सबै खर्च चाहिँ अस्वाभाविक हुन् भन्न मिल्ने अवस्था त होइन, तर वाचअप चाहिँ हजुरहरूले पनि गरिदिनुपर्छ। असारमै भएको खर्चहरू के हुन् त आखिरीमा जेन्युन हो कि होइनन् भन्ने कुरामा हजुरको फलोअप चाहिँ एकदम जरुरी छ।
दर्शकहरू, हामी अर्घाखाँची जिल्लाको वित्तीय अवस्थासँग जोडिएर कोष तथा लेखा नियन्त्रकको कार्यालय अर्घाखाँचीमा कार्यालय प्रमुखको रूपमा रहनुभएको शशीन्द्र खातीसँग अधिकतम विषयवस्तुमा जोडिने विषयमा प्रवेश गऱ्यौँ। अधिकतम विषयवस्तु ल्याउने प्रयास पनि गऱ्यौँ। जति अहिले आउनुपर्ने थियो त्यति विषयवस्तु आइ पनि सकेको चाहिँ पाएका छौँ। अर्घाखाँचीको सङ्घीय कार्यालयबाट आएको बजेटमा एउटा सर्वोत्कृष्टता नै देखियो। 89
97.39% पुँजीगतमा,
पुँजीगततर्फ 97% हुनु भनेको धेरै राम्रो पक्ष देखिएको छ भने असारे बजेट भनेर सर्वत्र भनिरहँदै गर्दा पनि असारे बजेटको पनि हेर्दै गर्दा अहिले 25-26तिर झर्नु पर्सेन्टमा झर्नु भनेको पनि यो पनि एउटा राम्रो सङ्केत हो। गत वर्षलाई हेर्दा पनि 49बाट झर्नु भनेको राम्रो आयो। अब अन्त्यतिर आएका छौँ। केही महत्त्वपूर्ण डाटा तथ्याङ्कहरू तपाईँसँग के के छ अहिले हामीले के हेरौँ?
म चाहिँ अब एउटा चाहिँ समग्र अर्घाखाँची जिल्लाको लागि के भन्न चाहन्छु भने अहिले हामी जति पनि कुरा गऱ्यौँ त्यो यस कोष तथा लेखा नियन्त्रक कार्यालयबाट दिइने निकासा अथवा विकासको खर्चसँग सम्बन्धित कुरा गऱ्यौँ। त्यो बाहेक पनि अन्य जिल्लामा रहेर यस जिल्लामा गरिने खर्चहरू पनि छन्, निकासाहरू पनि छन्। त्योतर्फ पनि हजुरहरूको ध्यान जानु जरुर देखिन्छ भने विशेष अनुरोध गर्न के चाहन्छु भने नीति निर्माण गर्ने निकायहरूलाई अथवा सम्पूर्ण पत्रकार साथीहरूलाई के चाहन्छु भने ती बाहिर रहेका कार्यालयहरू पनि यस कार्यालय यस जिल्लामा यस जिल्लामा स्थापना भयो भने विकास निर्माणमा अझै बढी चुस्तता आउने, अझै बढी चाहिँ जिल्लामा विकास निर्माण समन्वय गर्न सहयोग हुने मैले चाहिँ देखेको छु। उदाहरणको लागि अब सडकका कामहरू चाहिँ शिवपुर सडकले डिभिजनले गरिरहेको छ, भवनको काम चाहिँ पाल्पा जिल्लामा रहेको भवन कार्यालयले गरेछ, सिँचाइका तटबन्धसँग ठुल्ठुला निर्माण कार्यहरू चाहिँ बुटवलमा रहेको कार्यालयले गरेछ, सामाजिक विकाससँग सम्बन्धित कार्यालयहरू चाहिँ कपिलवस्तुमा रहेको कार्यालयले गरेको छ। यी क्रियाकलापले गर्दा जे भए पनि जिल्लामा रहे जस्तो कार्यालय रहे भए जस्तो बाहिरबाट चाहिँ हुँदाखेरि समन्वय गर्न समन्वयको अभाव भएको चाहिँ मैले चाहिँ यो विभिन्न यो विगत एक वर्षको देखेको हुनाले यी यस्ता कार्यालयहरू विकाससँग सम्बन्धित निर्माणसँग सम्बन्धित कार्यालयहरू आफ्नै जिल्लामा स्थापना भएर आफ्नै जिल्लाबाट चाहिँ विकासका गतिविधि गर्न पाए अझै जिल्ला चाहिँ मा चाहिँ विकासका चाहिँ क्रियाकलापहरू कामहरू चुस्त दुरुस्त हुन्छ कि भन्ने मेरो चाहिँ विश्वास भएको हुनाले यसतर्फ पनि सम्पूर्ण सरकारवालाहरू चाहिँ लाग्नुपर्ने चाहिँ देखेको छु।
महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण समय दिनुभयो। अर्घाखाँची जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख शशीन्द्र खातीलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा आएका छौँ। अर्घाखाँची.com मार्फत यतिन्जेल संवादमा जोडिएर कुराकानी गर्दै गर्दा मैले केही कुरा छुटाएँ जो तपाईँले अझै पनि केही भन्नु थियो अथवा डकुमेन्ट थियो भन्ने छ, अथवा सबै पत्रकारहरूलाई सबै मिडिया हाउसलाई आग्रह त गरियो नै, खास यी कार्यालयमा यसरी यसरी नै विषयवस्तुमा जोडिनु भयो भने अझ प्रभावकारी हुन्छ भन्ने नै हो। सबैको उद्देश्य भनेको साझा सुशासन कायम गर्ने नै हो। र अन्त्यमा के सन्देश छ?
सम्पूर्ण जिल्लावासी पत्रकार मित्रहरू लगायत यो लोकप्रिय चाहिँ आम सञ्चार हेर्ने हुने सम्पूर्ण चाहिँ दर्शकलाई के अनुरोध गर्न चाहन्छु भने कुनै के प्रकारको वित्तीय अनुशासन, आर्थिक अनुशासन र सुशासन राख्ने क्रममा कुनै समस्या र कुनै चाहिँ सुझाव छ भने यस कार्यालयमा सम्पर्क गरेर यहाँहरूको सुझाव, समस्या तथा अन्य कार्यालयमा भएका कुनै अनुशासन, वित्तीय अनुशासनसँग सम्बन्धित पक्षहरू छन् भने कृपया जानकारी गराइदिनु भयो भने जिल्लाको समग्र सुशासन र पक्षलाई र विशेष गरी कोष तथा लेखा नियन्त्रण कार्यालयले हेर्ने वित्तीय अनुशासन कायम राख्नको लागि यस कार्यालयले अझै बढी प्रभावकारी रूपमा काम गर्न सक्नेछ भन्ने विश्वास दिलाउँदै यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, हामीहरू खास गरेर यो कार्यालयले कार्यान्वयन गर्ने मुख्य कामहरू र वर्षभरिको समीक्षाको विषयमा आर्थिक रिपोर्ट तयार गरिसकेका छौँ। हामीसँग केही हार्ड कपीहरू पनि छन्, जुन हार्ड कपीहरू यस कार्यालयमा पनि छ र हामीसँग अर्घाखाँची.कमको कार्यालयमा पनि उपलब्ध हुनेछ। कोष तथा लेखा नियन्त्रकको कार्यालयले स्थानीय सङ्घ र प्रदेश सरकारबाट गरेका गतिविधिहरू र भुक्तानी गरेका विषयवस्तुहरूलाई हामी छक्क देख्न सक्छौँ। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कुराकानी गरेका छौँ। सम्भवतः हामीहरू यसरी नै right time, right place, right म्यानको अवस्थाबाट जानुपर्ने हुन्छ र हामी ठ्याक्कै देख्दै गर्दा हामी केही सूत्रबाट पनि देख्यौँ, केही सी ग्यासबाट पनि, केही हामी सूत्र र सी ग्यासको टिएसए लगायतको विषयसँग पनि जोडेर कुराकानी गऱ्यौँ। सिस्टम हामीले सिस्टमबाटै कसरी गर्ने त प्रक्रिया के हो, निकासाको प्रक्रिया के हो भन्ने विषयमा हामी ठ्याक्कै सिस्टममै देखायौँ। अझ एकपटक पनि हामी थोरै हेर्न मिल्नुपर्ने अवस्था चाहिँ यहाँनिर छ, सिस्टममै छौँ हामीहरू।
हजुर, अब यो हामी चाहिँ अब प्रणाली व्यवस्थापन विनियोजनमा गयो, अभिलेख प्रविष्टि प्रतिवेदनहरूमा हामी हेर्न सक्छौँ होइन, कुन कार्यालय कति खर्च भयो भन्ने कुरा हामीले ठ्याक्क चाहिँ एकैचोटि हेर्न पनि सक्छौँ।
हजुर,
खर्चको फाँटबारीहरू भन्छ, सिस्टमहरू एकदम फास्ट चलिरहेको छ, कुन कार्यालय जिल्ला अदालत कति खर्च भयो, सबै किसिमले चाहिँ हामी सिस्टमबाट हेर्छौँ र हामी पुरै फुल्ली डिजिटलाइज छौँ। हामी चाहिँ विदिन अ सेकेन्डभित्र यहाँले माग्नुभएको रिपोर्ट र हामीले सेवा पनि हामी चाहिँ विदिन अ मिनटभित्र चाहिँ हामी चाहिँ दिइरहेका छौँ। त्यसले गर्दा चाहिँ फुल्ली डिजिटलाइज भएको एउटा यो सक्षम अफिस पनि हो। तत्काल चाहिँ हामी चाहिँ निकासा दिन्छौँ र फेरि यहाँलाई अनुरोध पनि गर्न चाहन्छौँ, हामीले हाम्रो अफिस टाइम 9 र 9:05 भए तापनि हामी कुनै पनि बेला हामीले सिस्टममा देखियो भने त्यो सिस्टमका कामहरू तत्काल चाहिँ हामीले चाहिँ निरूपण गरिहाल्छौँ। उहाँले पठाउनु भएको पेइङ अर्डर देखियो भने हामी त तत्काल काम गरिहाल्छौँ। त्यसले गर्दा यो चाहिँ 24 घन्टाको अफिस भन्न पनि सकिन्छ। यो सिस्टममै चलेको हुनाले हामी सिस्टममै बाँधिनुपर्ने हाम्रो चाहिँ एउटा यो राम्रो पक्ष छ। पहिलो स्थानीय सरकारको चुनाव भएदेखि भन्दा अगाडिदेखि नै म यो वित्तीय व्यवस्थापन क्षेत्रमा निकै लामो काम गरेँ। त्यो काम गर्दै जाँदाखेरि पहिलोपटक नै भन्नुपर्छ यति लामोसँग तपाईँको चाहिँ सिस्टमदेखि लिएर हाम्रा चाहिँ भित्रदेखि क्रियाकलापहरूदेखि लिएर सिस्टमका दुर्लभ पक्ष र एक किसिमले भन्नुहुँदाखेरि हामीले कोष तथा लेखा नियन्त्रणले के काम गर्दो रहेछ भन्ने कुरा जनमानसमा एउटा किसिमको चाहिँ सेवा यो प्रवाह गर्दा सूचना प्रवाह गर्ने जुन अवसर यो जिल्लामा प्राप्त गरेँ र यो जिल्ला यो प्रवाह गर्ने अवसरमा हजुरले चाहिँ यो यस किसिमबाट भित्रभित्रका चाहिँ एक किसिमले चाहिँ भन्नुहुन्छ भन्दाखेरि सिस्टमसँगै रिलेटेड कुराहरू गरिदिएर यो नजिकबाट चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालय चुनाव जुन अवसर यहाँ अर्घाखाँची जिल्लामा प्राप्त भयो, त्यो चाहिँ मेरो जीवनको लागि एउटा यो एकदम सकारात्मक पक्ष र एउटा मोटिभेसनल फ्याक्टर चाहिँ रह्यो। यसको लागि म यहाँप्रति विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अर्घाखाँची जिल्लाभरिको पत्रकार सेवाग्राही कार्यालयहरू, खास गरेर तपाईँको त कार्यालय नै ठगिन्छ, कार्यालयहरूमा अर्घाखाँची जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालय प्रमुखको सन्देश केही छ कि?
सबैलाई के भने बदलिँदो परिस्थितिमा वित्तीय अनुशासन महत्त्वपूर्ण कुरा हो। वित्तीय अनुशासन राख्न सबै सरले सहयोग गरौँ र आफ्नो तर्फबाट चाहिँ वित्तीय अनुशासन उल्लङ्घन गर्ने कामहरू नगरौँ। कोष तथा लेखा नियन्त्रक कार्यालयले यहाँहरूलाई पर्ने वित्तीय अनुशासन कायम राख्नको लागि गर्नुपर्ने क्रियाकलापहरूमा यहाँलाई पुरै पूर्ण रूपमा सहयोग गर्छ र वित्तीय अनुशासन उल्लङ्घन कतै केही भयो भने आफ्नो क्षेत्राधिकारभित्र रहेर कसैलाई पनि आफ्नो मान्छे नभनिकनै काम कारबाहीको लागि चाहिँ सिफारिस गर्नुपर्ने हो या के गर्नुपर्ने हो, आफ्नो कानुनी क्षेत्राधिकारभित्र रहेर त्यसमा निर्मम नै रहन्छ चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालय। त्यो अवस्था छ भने सञ्चारकर्मी मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने वित्तीय व्यवस्थापन, वित्तीय अनुशासन कायम राख्नको लागि कोष तथा लेखा नियन्त्रक कार्यालयले के भूमिका निर्वाह गर्नुपर्ने हो, के चाहिँ सुझाव छ, त्यो सुझावहरू यहाँले प्रदान गरिदिनु भयो भने अझै राम्रो, जिल्लालाई अझै वित्तीय अनुशासनमा अझै उत्कृष्ट र सबल बनाउन अझै सहयोग पुग्नेछ। त्यस कारण म सम्पूर्ण पत्रकार मित्रहरूलाई म त्यो अपेक्षा गर्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो। अर्घाखाँची जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख सचिन्द्र खत्री, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार। पक्कै पनि दर्शकहरू, अब हामी यो रिपोर्ट लिइसकेका छौँ। यो रिपोर्टको अधिकतम पाटो भनेको हामीले यो कार्यालयले गर्नुपर्ने काम के हो, यसले के के गरेको छ, खास यसको भूमिका के रहन्छ र गत आर्थिक वर्ष ८२-८३ को सम्पूर्ण गतिविधिसँग जोडिएर हामीसँग डिजिटल र फिजिकल अर्थात् भौतिक र डिजिटल दुईटै चिज डकुमेन्टहरू हामीसँग तयार छ र हामी यो पुष्टिसहित यथार्थ विषयवस्तुलाई लिएका छौँ। हामी सत्य विषयवस्तुलाई जस्ताको तस्तै सम्बन्धित ठाउँमा सही समयमा पुगेर निर्ममै भएर, तपाईँकै भाषामा बोल्दै गर्दा स्वतन्त्र पत्रकारितामा निर्ममै भएर राष्ट्रको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई चौथो अङ्ग मिडियाले, सञ्चार माध्यमले हेर्नुपर्ने जुन शैली, सिस्टम र पद्धति हो, सही पद्धतिलाई अनुसरण गरी सम्बन्धित कार्यालयका प्रमुखहरू, मुख्य जिम्मेवार व्यक्तिसँग जोडेर रिपोर्ट लिएका छौँ। थप रिपोर्टलाई आगामी दिनमा ल्याउँछौँ। अब अडिट हुन बाँकी छ, विभिन्न ठाउँका अडिटहरू भएपछि पनि हामी फेरि एकपटक आउनेछौँ र बेरोजु लगायतको विभिन्न विषयवस्तु त्यति बेला पनि आउनेछ। यतिन्जेलको समय र यो रिपोर्टलाई यहाँनिर भन्न चाहन्छु। डिआरई सुमन, अर्घाखाँची.com, सन्धि खर्क, अर्घाखाँची।